ठिकै भन्यो।
त्यही त हाम्रो सिन्धुपाल्चोक जिल्ला हेप्या त हो नि यो।
जिल्लाको केन्द्रीय अध्यक्ष मैले हिजै उहाँलाई फोन गरेर बोलाएको, अहिले हाम्रो मिटिङ थियो, मिटिङ सिध्याएर अनि हामी यहाँ आएको अहिले।
म हिजो चाहिँ सिन्धुपाल्चोकमा थियो कि सिन्धुपाल्चोकमा भएर अहिले आफ्नो सिन्धुपाल्चोक जिल्लावासीको भनेपछि हामीलाई चित्त दुख्थेन।
किनभने हामी पनि त्यतिकै छोड्ने मान्छे होइन कि, हामीले उताको लाठी हात चारो खाने मान्छे भइनौँ।
यहाँको भोलि तपाईँको दिदीलाई त्यसो गर्नु, भोलि त तपाईँ हामी सबैलाई गर्छ नि।
हो नि, भोलि हामीलाई नि त्यस्तो होला। अनि हो नि, सबैलाई गर्छ नि त्यस्तो,
भोलि त
सिन्धुपाल्चोक नभएर त यो त हामी यहाँ 3 करोड जनतालाई नै पर्ने हो नि,
जोसुकै होस्।
जनतालाई नै पर्यो भने त यहाँ त जब
जनतालाई पर्ने चोट हो नि यो त।
यस्तो त यहाँ त 2-3 पल्टै
उहाँहरूले अलिकति आवाज उठाउन
सबैलाई परेको छ,
भइसक्यो,
सकेर मात्रै हो,
एउटालाई मात्रै हो,
हामीले थाहा पाइकन
आवाज उठाउन नसकेको
सबलाई
हो कि होइन?
भए यहाँ त दबाएर लुकाएर यस्तो केस त कति
पर्ने हो नि यो।
हजुर हो, उहाँहरूको आफ्नो मान्छे हो।
गरे गरेला। आज त यो त एउटा हामीले थाहा पाइरहेको, पहिला विगतको दिनमा पनि कति गरिरहेछ।
यो केस 3टा भइसक्यो अहिलेसम्म मैले यो थाहा पाइनँ।
अनि छोड्दैन यहाँ त यो। अब अहिले त पुलिसको दमन गर्दैमा, जनतालाई हेप्न सक्छ भन्दैमा, पुलिस राख्दैमा यो हस्पिटल चल्न दिन्छौँ हामी?
3टा केस भइसक्यो लगालगी, योसम्म 19वटा भयो नि।
हाम्रो जब हाम्रो पीडितको लागि माग सबै पुरा हुँदैन, हामी त कुनै पनि हालतमा छोड्दैन, छोड्नु हुँदैन।
हो नि, त्यस्तो ठाउँ ठाउँ परेर आएको मान्छे
यहाँ त अब हामी त सबै अब के गर्ने तयारी भएर हामीले त यहाँ भित्रै जानुपर्छ।
त्यही भएर
किन बाहिर बाहिर बस्ने हामी? तोडफोड गर्ने नि किन? हाम्रो चाहिँ के हाम्रो ल हामी सबैलाई मारेर गरौँ त, हेरौँ न हामी पनि।
यसरी ल
त्यही भएर यो होइन, मैले हिजै भनेको यहाँ छोडेर यहाँ मान्छेलाई बसिरहेको मान्छेलाई, बिमारी लिएर आएको मान्छेलाई कसले लाठीचार्ज गर्ने?
हामी त छोड्दै छोड्दैनौँ। हेर्नु अब हाम्रो यहाँ हाम्रो पीडितको अब अहिलेसम्म हेर्नु 3 दिन भइसकेको रहेछ नि त यहाँ राखेको त, 3 दिन भइसकेको रहेछ नि त, के हेपेको?
हेप्या त हो, जनतालाई हेप,
हामी किन छोड्दै छोड्दैनौँ यार।
नछोड्ने भनेर त यस्तो धारणा गरेर बसिरहेको।
गृहमन्त्रीको गाडी आज
जसको गाडी आयो नि के हो?
अब लाठी चार्ज गरे
लाठी होइन,
होइन, भित्र लाठी चार्ज गर्दैमा मान्छे पाल्दैमा पालिँदैन।
कतिजना घाइते बनाइयो
तर हिजो मलाई केसम्म गर्यो भने हामी उभिरहेको मान्छेलाई केही नगरे मान्छेलाई त लाठी हान्ने मान्छेले
हो, सही भने होइन,
भोलि तँलाई नि हान्न
कतिजनालाई पिटेको छ। यस्तै पिटेर यस्तै गरेर को डराउँछ अब? पहिला जस्तो समस्या छँदैछ नि यिनीहरूले।
उल्टै मान्छे
यो
त्यही त
अपरेसन गरेर मर्नु छ, उल्टै फेरि त्यस्तो
हस्पिटल बन्द हुनैपर्छ, हस्पिटल चल्न नदिने, अब खारिज गरिदिने, अब खारिज गरिदिनुपर्छ।
खारेज गर्नुपर्छ कि बन्द चाहिँ खारेज गर्नुपर्छ
यति मात्र हो, 3चोटि भइसक्यो यस्तो केसमा म परेको, थाहा छ? 3चोटि भयो, 3चोटि भयो।
तिनचोटिको तपाईँको गाउँ ठाउँकै मान्छे।
सिन्धुलीको मान्छे एकचोटि पर्यो, यहाँ बौद्धको मान्छे एकचोटि पर्यो, सिन्धुपाल्चोकको मान्छे, सिन्धुपाल्चोकको यो
होइन। सिन्धुपाल्चोकको त यहाँ परिरहेछ।
त्यही त, हामी त सिन्धुवासी हो नि त, होइन?
अहिले
सिन्धुवासी तमाम जनताकै पीडा हो नि यो त।
पीडा हो नि।
एकजनाले गर्दै गर्दा हजारौँ यहाँ 3 करोड जनताको लागि गर्छ।
यहाँ त सयौँ मान्छे आउँछन् सिन्धुपाल्चोक र ओखलढुङ्गा जिल्लाको, सिन्धुलीको यति मान्छेको यहाँनिर यो एरिया भनेको यतिको मान्छेको, अरू कुनैको पनि त्यति छैन चलमल।
अब त अलि कार्यक्रम तय अलिकति आक्रामक तरिकाले जानुपर्छ कि हामी पनि।
अब हिजो त एकदमै दमन गरियो, अब चाहिँ के कसरी जाने तपाईँहरू,
पुलिस के हो र? पुलिससँग डराउने हो हामी?
अब कसरी जाने भने अब राम्रो अरू केही
के सल्लाह गर्नु?
पुलिस चाहिँ मान्छे त्यसको चाहिँ आमा माऱ्यो भने त्यसले छोड्छ त?
चाहिएन।
त्यो को हो र? हामीले के मतलब?
अनि यिनीहरूले मान्छे कति दिन पाल्छ त? सेक्युरिटी गार्ड कति दिन राख्छ? राखेर देखाओस् पहिला। सहारा दिनुपर्ने ठाउँमा मान्छेले हातपात गर्न आउँछन्, उभिरहेको मान्छेलाई यत्रो बालखा बच्चा बोकेर आएको मान्छेलाई लठी चार्ज गरे हिजो।
3 दिनसम्म यत्रो मान्छेले जम्मा गरेर राखिदिने यहाँ के चाहिँ नियत चाहिँ के हो कि यो हस्पिटलको मान्छे मार्ने, पैसा लुटतन्त्र मात्रै चलाएर बस्ने हो क्या?
लुटतन्त्र चलाएको त हो त नि। एक कप चियामा बिक्री हुने मुर्दा ल्याएर थुपारेर राखेको छ बाटो बाटो। म त सिधै कुरा भन्छु, एक कप चियामा बिक्री, एक
होइन, यहाँ भेट्नको मान्छेसँग भेट्ने यस्तो
भएको कुरा गर्नलाई
कप चिया खानलाई बस्ने मान्छे हो,
कोअर्डिनेसन गर्दैन
गएको छ, तर गए पनि मैले नि एउटै कुरा भनेको
थाहा छ? हिजो किन हातपात गर्न आयो त? पुलिसले हातपात गर्नुपर्ने कामको अधिकार के छ?
वार्तामा कसलाई राखेको छ? को भएर वार्तामा कसले राखेको? कसले
मान्छे पीडितको मान्छे आएर बस्दाखेरि सरसल्लाह
दुईजना हुनुहुन्छ,
को पनि एउटा मान्छे त्यस्तो सत्य साथ
गर्छु, हामी केही निकास
मामा अनि
बेचेको गणेश थान बाहुली यहीँ आएर मरेको।
चिलाउँछु भनेर भन्दाखेरि किन आएर हातपात गर्नु?
दोहोरे त्यही भनिरहेको
त्यही त हातपात गरियो,
मलाई हिजो चित्त नबुझेको कारण त्यो हो।
यहाँ त कति यस्तो भइसक्यो,
दोहोऱ्याइ दोहोऱ्याइ भन्छ भने किन यहाँ बसिरहने?
दुई राउन्ड
तोडफोड गरिदिइहाल न, सुट गरिदिइहाल
यहाँ त यस्तो त 2-3 पल्टै भइसक्यो यस्तो।
तोडफोड त हिजो नै गर्नुभयो,
होइन, हिजो असली केस छोडिदियो भने
आज नि गरिदिनु। किन भित्र जाने नि? यहाँ खोइ हो वार्तामा बोलाएको चाहिँ को रहेछ? टिमलाई सल्लाह गरौँ।
वार्ताको लागि कोही जानु भएको छ?
खोइ बाटोमा बोलाएको मान्छे हुनु पर्यो क्या? त्यो बोल्न नसक्ने गर्न नसक्ने मान्छेलाई पठाएर के काम? लाटो बसेपछि बस्ने मान्छेलाई।
कुरा के हो, हुन्छ हुँदैन फाइनल गरिदिनु पर्यो नि त।
सबै दाइहरूलाई फोन गर्नुपर्छ,
त्यही भने होइन,
किन झुलाएर बस्ने? त्यहाँ बोलाउनु पर्यो।
मन्त्रीहरूलाई फोन गर्नुपर्छ। अब यत्तिकै बस्ने
मन्त्री न छोडिदियो भने
त्यही भने
अब यत्तिकै आन्दोलन गरिराख्ने।
यहाँ जसरी हुन्छ हाम्रो माग पुरो नभएसम्म हामी छोड्दैनौँ।
छोड्दैनौँ, त्यो त त्यही हो,
अब वार्तामा जानुभएको को को उहाँलाई सोधौँ, उहाँहरूले के हुन्छ हुँदैन, हामीले होइन भने चाहिँ हाम्रो पनि तरिकाले लाग्नु पर्यो नि त।
बाटोमा जाने मान्छेले पो त गएर राम्रो निकासा गर्नु पर्यो नि त।
त्यो त हाम्रो माग त पुरा हुनै पर्छ के,
यहाँ सुन्नु न, हाम्रो माग पुरो हुनको लागि उहाँहरूले के वार्तामा गरिरहेको छ त्यो कुरो हेरौँ, उहाँहरूले के बोलेको रहेछ, हुँदैन भने हाम्रै तरिकाले चल्नु पर्यो नि
त्यही अनुसार
हिजो 3चोटि
त, हामीले चल्नु परेन।
चल्न पर्यो नि।
पठाएको, 3चोटि पठाएको, 3चोटि बोलायो, 3चोटि पठाउँदाखेरि केही निकासा भएन।
उहाँहरूको होइन, हाम्रो आफ्नै सिन्धुपाल्चोक अब
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक जिल्ला महिला सङ्गठनको
भएपछि
आज चाहिँ तपाईँहरूलाई भित्र छिर्नै नदिएको हो,
उपाध्यक्ष ऊ। मैले आज किनभने त्यहाँ मिटिङ सिद्धियो ल हिँड
मैले त हजुरलाई
भित्र छिर्नै दिएको छैन नि।
एकचोटि भनेर लिएर आएको मैले।
भित्र छिर्न दिएको छैन भनेपछि
आज बन्देज चाहिँ के कारणले गर्यो कि त्यो पनि चाहियो नि त।
अनि
बन्देज गर्नु कारण के?
अहिलेसम्म केही गर्न सकेको छैन, खोइ केही भने त
कति गर्नु के गर्यो भने उहाँहरूले उहाँ लाठी चार्ज गरेर कति बिरामीको पीडितहरूलाई उहाँ कति
होइन, त्यही त यसको बारेमा के बुझ्नु पर्यो कि बन्देज गर्नु कारण के, रिजन चाहियो नि त।
हस्पिटलले किनेको छ नि त, किन्नु परेन?
अनि एकचोटि त्यो यो वार्तामा बस्ने
किनेको
यो त साह्रै अत्याचारै
टिमसँग कुरा गरौँ।
त्यही त उनीहरू माथि छ अरे,
भयो,
हस्पिटलले किनेको छ नि त,
तिमी जाउँ न
हस्पिटलले कि प्रशासन किनेर चाहिँ तपाईँहरूलाई
अत्याचार गरिसक्यो कि।
प्रशासन किनेको छ, नत्र भने यिनीहरू 7वटा गाडी किन भित्र बस्थ्यो?
भित्र छिर्न नदिए हो?
हो कि होइन ल भन्नु त?
भित्र कोही जानु भएको तपाईँले केही थाहा पाउनु भएको छ?
कोही
छैन,
कोही गएको छैन।
भित्र वार्ता त भइरहेछ, वार्ता त
हामी भर्खरै आउँदै हो क्या।
वार्ता भइरहेछ।
भइरहेछ, वार्ता भइरहेछ।
वार्ता भइरहेछ हौ।
वार्ता भएर के गर्नु?
2 बजेदेखि गएको।
कतिजना जानुभएको छ?
2 बजीदेखि गएको मान्छे न वार्ता गर्नलाई न चिरिसक्यो के थाहा।
गएको मान्छे निस्किहाल्यो।
त्यो चिर्ने त पाउँदैन होला होइन?
किन नपाउनु नि? नत्र भने मान्छे ठाउँ ठाउँमै आएर हिँडेको मान्छेले
यहाँ हिजो मान्छेले कतिले कुटाइ खाए,
सजिलै भयो नि,
कतिले कुटाइ खायो, कति रङ भयो।
माछा तेलमा तारे जस्तो भइरहेछ मान्छे कुटाइ खाएर।
तर यस्तो कुराले हुँदैन।
कति सजिलो है। उल्टै मान्छे मर्नु, उल्टै मान्छेलाई कुट्नु,
यो अहिले यत्तिकै अब हाम्रो यस्तै रहेछ भनेर छोड्यो भनेदेखि छोडेको छोडै हुन्छ।
छोड्या छोडे
अब जिन्दगी यत्तिकै अब अघि र पछि लाएर
हजुर चाहिँ
भोलि अर्को होइन, भोलि अर्कोलाई
हिँड्ने हुन्छ।
मृतकको को पर्नुहुन्छ?
यस्तै,
हाम्रो सबै जिल्लावासी हुँ।
जिल्लावासी नै हुनुहुन्छ।
सबैलाई यस्तै होला।
म यो के अरे महिला सङ्गठनको उपाध्यक्ष उहाँ हुनुहुन्छ, म चाहिँ सदस्य हो।
हजुर, सदस्य।
हाम्रो मिटिङ थियो अहिले उहाँ चाबेलमा, मिटिङ सिद्ध्याएर एकचोटि हिँड्न त भनेर लिएर आएको मैले।
हजुर। ए तपाईँहरूले नि खानुभयो होइन कुटाइ यहाँनिर?
हिजो कुटाइ त हामीले पनि खाइयो, कुटाइ खाएँ, तर मैले यसको मोबाइल पनि झाडाझिडी पारिदिएको, फुटाइदिएको हो मैले, करले चाहिँ फुटाइदिएको हो। किन म छोड्छु नि? उनीहरूले म हामी बसिरहेको मान्छे हात आउँछ।
ज्यान बचाउन गाह्रो भएको छ। मोबाइल भनेको सिम्पल कुरो पनि, मान्छे त यहाँ हातमा काटेर मारिसक्यो।
यी तपाईँहरूले नि कुटाइ खानुभएको
तपाईँहरूको पक्षबाट नि धेरैजना घाइते भएको छ होइन?
धेरै बस्यो घाइते होइन, घाइते होइन, अझ पनि हामी लड्न सक्छौँ, अझ पनि सक्छौँ। ढुङ्गा मुढा काठपात के के चाहिन्छ हामी ल्याउन सक्छौँ। तर किनभनेदेखि
अब कसरी अगाडि बढ्ने दिदीलाई यो
अब अगाडि कसरी बढ्ने हो भने त्यत्तिकै अगाडि बढ्दैन, यो त्यत्तिकै बढ्दैन। एक गाडी ढुङ्गा झार्ने, रोडा कुटे यस्तो गरेर एक गाडी ढुङ्गा झार्ने। हामीसँग हतियार छैन, हतियार भएदेखि के गर्नुपर्छ त्यतिखेर गरिन्थ्यो।
है
हामीसँग हतियार छैन, ढुङ्गा मुढा गर्ने हो हामीसँग।
ढुङ्गामुढा भन्दा नि समस्याको समाधान
पुलिसले त लापरवाही पिटिरहेछ नि त सबैजनालाई, किनकि जुलुस गर्नेहरूले चाहिँ पिटेको छैन,
अनि लापरवाही पिटाएको छ, हामीले पिटा खाँदा उनीहरूलाई पिट्नु हुँदैन। उनीहरूलाई दुई चारजना लडाउने हो, अनि त्यहाँबाट हामी भित्र पस्न पाइन्छ, नभए पाइँदैन। वार्तामा जाने कि त्यतिखेर हो, नत्र भने गरिँदैन। किनभने हामीले धेरैचोटि कुटपिट गरे कि यिनीहरूले।
पुलिसले त एकदम लापरवाही पिटिरहेछ।
त्यस्तो महिला केटाकेटी मान्छेलाई 2 वर्षको बच्चा बोकेर आउनेलाई ड्याङ ड्याङ लठीले हान्यो, ल बसिरहेको मान्छे
अझ दुईटा बच्चा सुद्धा हरायो भन्ने त कम्प्लेनै आइसक्यो।
बाटोमा हिँड्ने समेतलाई कुट्दियो नि उनीहरूले त।
बाटोमा हिँड्ने सुद्धा कुट्ने, ऊ माथिसम्म घेर्न पुगिहाल्यो। अनि त्यो हस्पिटलले किनेको होइन, यो चोरले बनाएको हस्पिटल होइन, यो ज्यानमाराले बनाएको
बाटा
महिलाहरूलाई बिचरा बच्चाको आमाहरू
हस्पिटल हो नि त।
पटक पटक यही हस्पिटलमा
होला निजामले यो हस्पिटल छोडिसक्यो,
पटक पटकमा यस्तो भइरहेको छ यहाँ हो।
पटक पटक 20औँजना पुगिसक्यो।
कतिजना
यहाँ त धेरै भइसक्यो यस्तो।
20 जना भइसक्यो यस्तो गरेको।
19जना चाहिँ त्यस्तो लापरवाही भनेको छ होइन?
यहाँ पोहोर पनि यस्तै तोडफोड भइरहेको थियो यहाँनिर,
के एउटा लामखुट्टे मराइ हो र यहाँ जनताको सबैलाई बाँच्न चाहना हुन्न? उसको पनि छोराछोरी छ,
सबै यस्तै
होइन,
कति पीडित भएर मान्छेले बाँचेको हुन्छ।
बच्चा छ, श्रीमान छ,
यस्तो रहेछ हस्पिटल चाहिँ ओम, पैसा चाहिँ ओम।
होइन होइन, यो केही गर्न नसकेर हेपेको यिनीहरूलाई जे गर्दा नि हुन्छ भनेर हेपेको।
हस्पिटल त एकदम जान्ने भन्दै पहिला पहिला त है,
नाउँ त जे राखे पनि भइहाल्छ।
हामीसँग हतियार छैन, हतियार पाउनेहरूले मै हुँ भन्छन् है, तर ढुङ्गा मुढा गऱ्यो भने हामीसँग छ हतियार।
नाउँ कमाएका थिए, अब त नाउँ गुम्मिएछ।
हाम्रो हतियार भने ढुङ्गा मुढा लट्ठी चार्ज हाम्रो पनि हतियार हो। किन उनीहरूले मात्रै त्यसो गर्न पाउँछ?
जनताको हातमा हतियार के हुन्छ त्यही त हो नि।
के हुन्छ?
जनताको शक्ति भनेको सर्वमान्य हुन्छ होइन?
अनि हामीले बिन्ती जोडेर आफ्नो
पक्कै पनि अब
समस्याको समाधान भएन भने त लास्टमा गएर के गर्ने?
गर्दाखेरि किन त्यसो गरेको त?
अति भएर अत्याचार भएपछि टिपेर पनि हान्नु परेन, पर्यो नि।
अति भएपछि मान्छेले गरिहाल्छ पर्छ, अति नै भइसक्यो
अत्याचारै गरेर त हिजो त म त दङ्गै परेँ। अहिलेसम्म यत्रो आन्दोलन कति भयो, यस्तो केही भएको थिएन। यो मान्छे मरिरहेको छ, भित्र पीडित मान्छे छ, त्यही पीडितलाई त हिजो भुक्लुकै लडाएर फेरि हस्पिटल भर्ना गराएछ।
त्यही पनि परिवारले जिम्मा नलिँदा नलिँदै लास चाहिँ हस्पिटलले कसरी बाहिर पठाउन सक्छ होइन?
टिचिङ पठाएको छ होला,
कसैले पनि जिम्मै लिएको छैन।
टिचिङ पठाइसक्यो लास।
किन पठाएको
सब चाहिँ टिचिङ
राख्ने ठाउँ नभएर
ल?
पोस्टमार्टममा पठाइसकेको
पठाएको होला टिचिङ।
यत्रो हस्पिटलमा राख्ने ठाउँ छैन होला त।
छ।
किनकि मृतकको
लापरवाही होइन नि हस्पिटलमा
मान्छे मार्ने हस्पिटलमा राख्ने ठाउँ हुन्छ?
परिवार हुँदा हुँदै यो त यहाँबाट यहाँ भगाउनु भनेको त्यो पुरै हस्पिटल
अपरेसन गर्ने फोहोर पित्तको थैलीको अपरेसन गर्ने भनेर हिँडेर
कमसेकम यत्रो मान्छेहरू
रोकिन खोजेको हो नि होइन?
मान्छे 2 बजेपछि मान्छे मऱ्यो भनिदिने
मरेको एकैचोटि निकालेर लानु पनि नहुने
अनि
उपचार गर्ने भए त बचिहाल्थ्यो नि।
चोरको पनि घटना हो नि त यो। यहाँ त धेरैचोटि यस्तो लापरवाही भइरहेको छ।
मान्छे मार्ने हस्पिटलमा कहाँ अनि यहाँ
यो त एकदमै चरम लापरवाही भइरहेछ होइन हस्पिटलहरूबाट।
तर यो हस्पिटल खारिज हुनु पर्यो। जसले हामीलाई आक्रमण गर्न आउँछ त्यसलाई चाहिँ छोडिँदैन। अब ज्यान तडपिन्छ बरु, मर्नु पऱ्यो मरिन्छ बरु, ज्यान तडपिन्छ अब। किनभने अत्याचारै भयो नि त यो त। खेदाएर बाटोमा हिँड्ने मान्छेलाई कुटाइ खाने, बच्चा हस्पिटलमा लिएर आउने मान्छेले कुटाइ खाने।
हजुर।
मेरो बच्चा कहाँ गयो, 2 वर्षको मेरो बच्चा कहाँ गयो भने हिजो एकजना दिदी रुएर अलिअलि थिएन, हस्पिटलमा लिएर आएको बच्चा।
हो हो,
त्यति गर्दा पनि ख्यारी हिँड्ने मान्छे के हामी यो चोर हो र? हस्पिटल चोर्न आयो नि त, हामी बोक्न सक्नु त्यो बिल्डिङ दुनियाँको पसिनाले बनाएको बिल्डिङ हो,
ठिकै हो।
होइन, यो त
पक्कै पनि यो जनताको
हाम्रो
जानी जानी देखिरहेछ
सरकारको
हाम्रो कर उठाएर
क्या।
सेवा गर्ने पैसामा बिकेको छ।
बनाएको बिल्डिङ हो।
अब
त्यत्तिकै हाम्रो पैसा उठाएर कति बिमारी ल्याएर यहाँ उपचार गर्नु परेको छ।
हो।
बिमारी निको हुन्छ भनेर आउनु त, मर्छ भने किन आउनु?
पछिल्लो अवस्था बताइदिनुहोस् न मलाई।
हजुर, पछिल्लो अवस्था मलाई अहिले थाहा छैन, म भर्खर आएको होइन।
पछिल्लो अवस्था के भइरहेछ भित्र?
पछिल्लो अवस्था भने केही थाहा छैन। हिजो चाहिँ के भने एकैचोटि लाठीचार्ज गर्ने, असुली ग्यास छर्ने, यो काम राम्रो होइन नि त। उहाँहरू त सुरक्षाकर्मी, उहाँको लागि आउनुभयो।
अनि हो नि,
ज्यान मारेर बचाउन आउने मान्छे, जोगाउन आउने मान्छेले पीडितलाई मार्न आउने,
उहाँहरूले त अलिक सुरक्षा दिनुपर्ने थियो नि।
समाधान त गर्नु पर्यो नि त त्यसमा त
पीडितलाई मार्न आउनु पनि राम्रो हो होइन? ल यस्तो भइगयो, तपाईँहरू यसो गर्नु, सरसल्लाह गर्नु, यसरी मिलाउनु, यसो गर्नु भन्नु
न्याय त दिलाउनु पर्यो।
उहाँहरूले त झन् एकदम उ गर्नुपर्ने,
सल्लाह पो दिनुपर्छ त। हामीलाई हौसला दिने हो। तर पटक पटक जति पनि तँलाई मारिदिन्छु, तँलाई गेटबाट छिराइदिन्छु, मारिदिन्छु, किन सधैँ एक्लै सधैँ त ड्युटी बस्नु सकिँदैन नि, सकिन्छ?
उहाँहरूले फटाफट कुट्ने त होइन नि है।
सधैँ ड्युटी हुन्छ यो हस्पिटलमा।
लासलाई चाहिँ एकछिनले धोबी खोला लगेर फालिदिन्छु भने
तपाईँको बच्चा पनि घाइते हुनुभएको थियो होइन?
कति बच्चा घाइते भएको नि यहाँनिर?
तपाईँको आफ्नै पनि बच्चा भन्ने
मेरो बच्चा घाइते भएको छैन, म एक्लै आएको थिएँ हिजो। म
अरूको बच्चा होइन, आफ्नै बच्चा हो नि त्यो,
हो नि।
आफ्नै बच्चा हो नि, किनभने हामी
अनि आफ्नो
होइन?
पीडित मान्छे आएको हो नि त।
बच्चालाई घाइते हुनु र अर्काको हुनु एउटै त हो नि।
अनि बच्चा 2 वर्षको बच्चा लिएर बस्ने मान्छेलाई अब ड्याङ ड्याङ लट्ठीले हान्छ, त्यो बच्चा कहाँ पुग्यो, त्यो आमा चाहिँ कति पीडित भयो, त्यो सोच्नु पऱ्यो नि। राम राम, हिजो त म त दङ्ग परेँ ल, यत्रो यस्तो सङ्कटकाल आउँदा नि हामीले यसरी कहिले यस्तो आन्दोलन गरेर कुद्नु परेको थिएन। अहिले यस्तो आउँदाखेरि अनि के भन्नु मान्छेलाई भन्दाखेरि मान्छे पीडित भयो त ल पीडितको उसलाई ल अब के गरी मिलाउने, कसरी मिलाउने। हाम्रो त यस्तो यो हेर्नु, तपाईँहरूको सुरक्षा र उनीहरूको सुरक्षा हामीले सँगसँगै गर्नुपर्छ भनेर बुझ्नु पर्दैन त।
होइन, पुलिसले चाहिँ एकदम लापरवाही पिटेको छ कि यो मिडियामा हेर्दा पनि गाह्रो छ।
भनेपछि तपाईँहरूलाई चाहिँ एकदम दुःख लागिरहेछ।
सबै मिडियालाई आएको छ।
ओके, अब भित्र चाहिँ लास चाहिँ टिचिङ पुगेको छ भन्ने सुनेको छौँ, वास्तवमा के हो तपाईँले बुझ्नु भएको छ? के बुझ्नु,
अब कोही छैन, अब त्यो लासको जिम्मेवारी मान्छे कोही छैन, के गरी लास पुग्यो त टिचिङ?
कसरी पुग्यो, तपाईँहरूले के दाबी
प्रशासन पुलिसहरूले लहाटेर चाहिँ नि हामीलाई अब चाहिँ नि ग्यास असुर ग्यास छोडेर अब हामीलाई तितर बितर पारिहाले।
परिवार हुँदा हुँदै यो चाहिँ अचम्म लाग्दो कुरा हो क्या।
अनि मौका त्यतिखेरै अब उनीहरूले पायो होला सायद, अब लास्ट टिचिङमा पुग्यो होला। अब त्यो के हामीलाई के थाहा,
होइन, उनीहरूलाई लास भनेको मतलब होइन, माग पुरा नहुन्जेल लासको मतलब भएन।
मतलब माग
अब ज्यान त गयो भनेपछि नमर्ने मरिसकेपछि अब माग पुरा हुनु पर्यो सबैभन्दा।
नमर्नु मरिहाल्यो है।
यिनीहरूले जाना जान मारेको जस्तो भयो कि यो चाहिँ, किनकि यसरी परिवार अगाडि हुँदा हुँदै लासै विपत्ता बनाउँछन् भने यो त एकदम लापरवाही हो क्या। हस्पिटलबाट लास विपत्ता हुनु भने त एकदम गम्भीर अवस्था हो नि, होइन?
भनेपछि आफन्तलाई कसैलाई
कसैलाई जानकारी छैन,
जानकारी नभइकन लास बेपत्ता भयो,
भइसक्यो।
लास बेपत्ता भयो।
कुन ठाउँमा लगिराखेको छ लास थाहा छैन अहिलेसम्म, थाहा छैन हामीलाई,
कसैको कहाँ राखेको छ थाहा छैन,
त्यो त अब
थाहा चाहिँ छैन।
टिचिङमा राखेको छ भन्ने चाहिँ अपुष्ट समाचार
पीडितको मान्छेलाई के लासको मान्छेलाई थाहा
सुनेको छ नि, हो
चाहिँ आएको छ।
हुन्छ?
बाहिरबाट
सुनेको चाहिँ छ बाहिरलाई त
किनभनेदेखि आज तपाईँहरू कोही भित्र जानुभएको छैन, होइन? कोही भित्र जानुभएको छैन,
लास यहाँ छ भने
टिचिङमा अब यहाँ
कोही आफन्त?
कसैले देखेको छैन।
मार्ने लाने चाहिँ टिचिङमा हो क्या राख्न, मार्ने चाहिँ यहाँ हो।
थाहा छ।
मार्ने यहाँ, राख्ने त्यहाँ,
अँ गुड, एकदम गुड, यही हो, पुरो यही हो।
थन्क्याउने त्यहाँ,
अँ मार्ने यहाँ, उपचार हुने भए त यहीँ राखिहाल्थ्यो, यहाँ दिन्थ्यो नि त।
ए मार्ने त्यहाँ, थन्क्याउने राख्ने।
किन
जनताले के चाहेको छ? यहाँ त खोजेको छ नि।
अब भित्र वार्ता भइरहेछ, मिल्ने सम्भावना कतिको देख्नु भएको छ?
जनताले मेरो लासलाई सास हाल्दै हामी लिएर जान्छु भनेको छैन। मरे त मरिसक्यो, अब 1 हप्ता थाहा भइसक्यो।
हुने कुरा त भइसक्यो।
अब त्यो माग पुरा होस्,
मर्ने त मरिसक्यो, उहाँहरूको माग चाहिँ सम्बोधन हुनु पर्यो भन्ने त हो नि होइन?
हुनु पर्यो, त्यति मात्रै हो हाम्रो, अरू कुरो केही थाहा छैन।
अरू थाहा छैन तपाईँहरूलाई।
अरू कुरा भने केही थाहा भएन।
अहिले तपाईँहरू यहाँ आउनु भएको चाहिँ उहाँहरूलाई सपोर्ट गर्नको लागि आउनुभएको
हामी त किनभने मेरो अब मिटिङ थियो त्यो हाम्रो चाबेलमा।
हाम्रो माग पुरा भए सुरक्षाले नि दुःख पाउँदैन थियो, हामीहरू पीडित जनताहरूले पनि दुःख पाउँदैन।
हिजो म आउँदाखेरि म केही नगरेको मान्छे आएर हात बाँधेर यसरी सुनिरहेको मान्छे त ड्याम काड्यो भने नि। अनि त्यस्तालाई कठारमा समाते कहाँ, नसमाते कहाँ समात्नु?
तपाईँ चाहिँ अब तपाईँले विरोध गरिरहनु भएको छ अहिले प्रहरी प्रशासनको हिजोदेखि विरोध गरिरहनु भएको छ
मैले विरोध गरेको छु, किनभनेदेखि हामीलाई पनि त अनुशासन चाहियो नि त। किनभनेदेखि तपाईँहरू यो ठाउँमा बस्नुहोस्, हामी यस्तो गर्दैछौँ, यसरी सल्लाह दिन्छौँ भनेर भन्नु पऱ्यो नि त।
भनेपछि ढुङ्गा हान्ने काम चाहिँ कसले गर्यो त? तपाईँहरूले गर्नुभयो होइन?
ढुङ्गा हान्ने काम हामीलाई थाहा छैन, किनभने हामी महिलाहरू एक ठाउँमा ग्रुप पसेको बेलामा चाहिँ त्यहाँ आन्दोलन गरिरहेको थिएँ, अरू शान्ति र्याली गर्दा गर्दै त्यसो गरेर अनि घोक्रा र मुन्टा पारेपछि त त्यो राम्रो काम होइन नि त। किन हस्पिटल किनेको त होइन नि उनीहरूले, सधैँ ड्युटी उनीहरूको हस्पिटलमा हुन्छ अब।
अब त्यहाँ के अरे अलिक त त्यो माहौल।